मैले सकेसम्म ओभरअलको कुरा गर्छु, किन भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ आइडेन्टिटीसँग नै ठोकिन्छ होइन। तपाईँको जेन्डर आइडेन्टिटी चाहिँ फरक छ, तपाईँले नेपाल गभर्मेन्टले दिएको आइडेन्टिटी चाहिँ फरक छ। जस्तै मानिलिउँ मेरो नाम सुनिता लामा भयो, तपाईँको आइडेन्टिटी चाहिँ के अरे तपाईँको विनोद हुनसक्छ होइन, त्यसो चाहिँ श्याम हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको मैले लिएर जाँदाखेरि चाहिँ मैले अलिक थोरै एउटा सानो कसो हुन्छ भने म कुनै चिजमा गएँ भने मेरो नागरिकता लिएर गएँ भने चाहिँ मेरो नागरिकतासँग चाहिँ म मेरो मेल खाँदैन, किनभने मेरो जेन्डर आइडेन्टिटीसँग मेल खाँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको जसरी भोटर कार्डदेखि लिएर तपाईँको स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर तपाईँको सङ्घीय सरकारसम्म तपाईँको आउनुपर्ने कुराहरू चाहिँ कसरी तपाईँको आइडेन्टिटीले गर्दाखेरि चाहिँ आउँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि आइडेन्टिटीको कारणले गर्दाखेरि चाहिँ पछाडि हट्नुको कारण तपाईँको त्यहाँ तपाईँको तथ्याङ्कमा तपाईँको नाम नआउनुको कारण चाहिँ कस्तो हुन्छ भने विशेष गरी हाम्रो कम्युनिटी चाहिँ हाम्रो घर परिवारमा बस्नुहुन्न। घर परिवारमा नबसिसके तपाईँको हाम्रो आमा बुवाले त कि छोरा भनेर जन्माए कि छोरी भनेर जन्माए होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ घर परिवारमा चाहिँ मेरो घरमा चारवटा छोरा छन् अथवा तिनवटा छोरी छन्। अब तिनवटा छोरीमा तिनवटा छोरीमा एकजना ट्रान्सम्यान भएर केटा जस्तो भएर काठमाडौँ आइसकेको हुनसक्छ। तपाईँको चारवटा छोरामा एउटा छोरो चाहिँ तपाईँको भनौँ न एउटा ट्रान्स वुमन भनेर अब अथवा तेस्रो लिङ्गी महिला बनेर काठमाडौँ आइसकेको हुनसक्छ। तर घरमा चाहिँ के गन्ती भयो भन्दाखेरि चाहिँ ऊ कि छोराको गन्ती भयो कि महिलाको गन्ती भयो, कि बालिकाको कुरा हुन्छ कि उसको बालकको कुरा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भोटमा चाहिँ त्यो अनुसारको नाम चाहिँ आउँछ। अब तपाईँको घर परिवारमा तपाईँको कतिजना सन्तान छ भनेर सोधिन्छ नि त, मेरो चारवटा छोरा छ भनिन्छ। तपाईँको कतिवटा छोरी छ भन्यो भने तिनवटा छोरी छ भन्दा छोरीको त्यसमा तथ्याङ्क आयो अथवा छोराको तथ्याङ्क आयो। त्यो भएको कारणले गर्दा अनि एउटा बाउआमा के अरे एउटा बाउ एउटा आमा भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ तथ्याङ्क आउँछ होइन एउटा उसमा चाहिँ तपाईँको। त्यो भएको कारणले गर्दाखेरि त्यो अलिकति आएको छ। यसमा चाहिँ दोहोरो खालको एउटा हाम्रो भनौँ न तपाईँको सही सूचना र सही व्यक्ति सही नेतृत्व व्यक्ति नभएको कारणले पनि हो। एउटा तपाईँको जसरी अगाडि नेतृत्व गरेर अगाडि जस्तै तपाईँको चुनावीमा जसरी उठ्नुपर्ने कुराहरू, जस्तै अहिले तपाईँले विभिन्न ठाउँहरूमा उठ्नुभएको तपाईँले कुरा गर्नुभयो, जस्तै धरानतिर, अब अहिले काठमाडौँमा पनि उठेको कुराहरू छ। अब भनौँ न विभिन्न पार्टीहरूसँग समावेशिता भएको पनि देखिन्छ, तर त्यो चाहिँ कस्तो खालको छ भने देखाउने मात्रै सहभागिता देखिन्छ होइन। तर त्यो सहभागिता देखाउन मात्रै नभएर यिनीहरूलाई चाहिँ हो हामीले दिनैपर्छ है भन्ने खालको एउटा जसरी तपाईँको राजनीतिक पार्टीहरूले चाहिँ त्यो राम्रो तरिकाले एउटा सन्देश चाहिँ दिन पायो भने चाहिँ त्यो दिनुभयो भने चाहिँ राम्रो हो भन्ने खालको हाम्रो पनि माग हो। तर त्यो त्यस्तो तरिकाले तपाईँको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भने तपाईँको कतिवटा तपाईँको डेफिनेसन छ तपाईँको होइन। तपाईँको मुस्लिम, कसारी, तपाईँको त्यसो माझी, विभिन्न जाति त पर्छ अल्पसङ्ख्यक। अनि त्यसमा पनि तपाईँको जातित्वको कुराहरू हामीले हेर्नु हो भने हामी विभिन्न जातबाट बिलङ गर्छौँ हामी चाहिँ, तर खास हो भने हामी जात चाहिँ हेर्दैनौँ होइन। तर हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर भन्छौँ, तर त्यसमा पनि विभिन्न जात जाति छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै शिक्षित छैनन्, कतिजना अशिक्षित छन्, कतिजनाको नागरिकता नभएको अवस्था होइन, तपाईँको भोटमा तपाईँको राम्रो सही तरिकाको तपाईँको भोटर कार्ड नभएको अवस्थाहरू छ। अनि तपाईँको जसरी तपाईँलाई म भोट हाल्न जान्छु, मेरो अधिकार सही तरिकाले प्रयोग गर्छु भन्दाखेरि पनि म त्यहाँ जाँदाखेरि चाहिँ मलाई सहजताहरू नहुन सक्छ होइन। त्यही भएको कारणले गर्दाखेरि हामी जति हामीले सोच्न जति सजिलो छ, तर त्यो देख्न त्यति सजिलो छैन होइन, सहजता पनि छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकता हाम्रो समुदायको तपाईँको राजनीतिक क्षेत्रमा चाहिँ भिजिबिलिटीहरू नदेखिन सक्छ। तपाईँको उठ्न सक्ने कुराहरूको तपाईँको नामको दर्ताको कुराहरूदेखि लिएर तपाईँको विभिन्न कुराहरूमा जानको लागि पावर पनि हुनुपर्छ एउटा, र अर्को चाहिँ तपाईँको पुँजी पनि हुनुपर्छ भन्छ मान्छेले होइन। तर त्यो मात्रै नभनेर चाहिँ हाम्रो सहभागिता चाहिँ कहाँसम्म चाहिँ छ, कुन चाहिँ पार्टीले चाहिँ हामीलाई समावेशी गरेको छ होइन, हामीलाई कुन चाहिँ पार्टीले चाहिँ हामीलाई भनौँ न एउटा समावेशी गरेर लगिरहेको छ भन्ने कुराहरू पनि हामीले त्यसलाई मूल्याङ्कन गर्नु चाहिँ जरुरी छ होइन। तर तपाईँले कति ठाउँहरूमा चाहिँ पार्टीले चाहिँ यिनीहरूको भोटको चाहिँ महत्त्वपूर्ण छ, अरू चाहिँ महत्त्वपूर्ण छैन भन्ने खालको त्यो खालको पनि त्यो देखिएको छ। तपाईँले अहिले तपाईँले देख्नुहुन्छ भने हाम्रो एकजना राजसभामा एकजना, हामी नाम नलिउँ, राजसभामा हाम्रो एकजना व्यक्तित्व त्यहाँ नाम सेलेक्सन भएको छ होइन, तपाईँलाई थाहा होला। अनि अब अहिले कतिजनाहरूले हाम्रो कम्युनिटीले एउटा पार्टी दर्ता गरेको नै हजुरहरूलाई थाहा होला होइन। तर म त्यो नाम चाहिँ अब भनौँ कति कुराहरू नगरौँ भनेर हो खास मैले चाहिँ। अनि त्यो भएको कारणले गर्दा कति कुराहरू चाहिँ।
हामीले देखेको कुराहरू चाहिँ सहज तरिकाले चाहिँ देख्न सकिन्न, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो होइन। अनि तपाईँले भनेको जस्तै तपाईँले महिला भएरै राजनीतिक क्षेत्रमा महिला त हामीले अब भनौँ न आफूले आफूलाई महिला नै सोच्छौँ, तर म पूर्ण रूपमा महिला चाहिँ म बन्न सक्दिनँ। महिला भनेको चाहिँ एउटा पूर्ण रूपमा उसले भनौँ न पुरो अङ्ग लिएर जन्मिएकालाई चाहिँ महिला हो भने चाहिँ हामीले चाहिँ महिलाको एउटा भनौँ न आचरण, महिलाको स्वभाव, महिलाको विचारहरू, महिलाको धारणाहरू चाहिँ हामी लिन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी महिला नै हो भनेर चाहिँ हामीले प्रतिनिधित्व गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी महिला र हामीमा केही फरक छैन, सोच मिल्छ, तर अङ्ग चाहिँ हामीसँग मिल्न सक्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म पूर्ण रूपमा महिला हो र म त्यो भन्न सक्दिनँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो समुदायले आफूलाई आफूलाई कसरी आइडेन्टिफाई गर्नुहुन्छ त्यो त्यसमा आफ्नोमा भर पर्छ। त्यो भएको कारणले गर्दाखेरि राजनीतिक क्षेत्रमा उठ्दाखेरि चाहिँ म महिला हो, म महिला भनेर उठेको छु भन्दाखेरि चाहिँ तपाईँको लङ प्रोसेसहरू पनि छ होइन। तपाईँको नेपालमा नागरिकता महिलाको लिएको छ कि अन्यको लिएको छ कि तपाईँको नेपाल गभर्मेन्टले दिएको जुन तपाईँको अब पुरुषको आइडेन्टिटी छ कि महिलाको आइडेन्टिटी छ भन्ने कुराहरूमा चाहिँ भर पर्छ। त्यो भएको कारणले गर्दा त्यहाँसम्म छ। यो हामीले चाहिँ तपाईँलाई कस्तो छ भने अहिले राजनीतिक क्षेत्रको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीलाई कहीँ पनि सहभागी नगराइरहेको, अघि नै मैले भनिरहेको छु कि सहभागी जस्तै अगाडिको राजनीतिक क्षेत्रमा हेर्दा पनि त्यही देखिन्छ। अहिलेको आएको युवा पुस्ताको तपाईँले थोरै हामीले जेनजीको उसमा लिनु भने युथ जेनेरेसनले जसरी लिड गरिरहेको छ होइन, उनीहरूमा पनि हाम्रो सहभागी त्यति खासै देखिन्न। त्यो भएको कारणले गर्दाखेरि हामी सीमान्तकृत व्यक्ति हो, तर थोरै हामी पछाडि छौँ कि भन्ने खालको छ। महिलाको सहभागिता पनि कम देखिन्छ यहाँ होइन। त्यो भएर महिलाको सहभागिता कम देखिसकेपछि हाम्रो सहभागी पनि कम देखियो। तपाईँको महिला कति प्रतिशत हुनुपर्ने, त्यो महिलाको प्रतिशतमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, तपाईँको अपाङ्गता भएका व्यक्तिहरू, तपाईँको विभिन्न कुराहरू हामी देख्छौँ। तर त्यो कुराले गर्दाखेरि पनि अझै हामीले पाउनुपर्ने अधिकारको कुराहरू चाहिँ हामी वञ्चित भएर बसिरहेको अवस्थाहरू चाहिँ हामी देख्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आउँदो यो चुनावको लागि चाहिँ हाम्रो समुदायले पनि भोट हाल्न पाऊँ, हाम्रो जेन्डर आइडेन्टिटीको कारणले गर्दा, नेपाल गभर्मेन्टले दिएको आइडेन्टिटीको कारणले गर्दाखेरि चाहिँ कोही पनि आफ्नो अधिकारबाट चाहिँ वञ्चित नहोस् भन्ने खालको चाहिँ हामीले यहाँबाट चाहिँ तपाईँहरूको माझबाट चाहिँ हामीले यो फ्लोर गरिराखेका छौँ। सबैजनाहरूले चाहिँ तपाईँको भनौँ न स्थानीय सरकारमा तपाईँलाई कतिजना सपोर्ट गरेको छ त? महिला हुनसक्छ होइन, कतिजना सही पुरुषहरू पनि हुनसक्छ, कतिजना सही पुरुषले सही सन्देश पनि भनौँ न उहाँहरूलाई नस्वीकारिरहेको अवस्थाहरू हुन्छ। तपाईँको स्थानीय सरकारदेखि लिएर तपाईँको विभिन्न व्यक्तित्वहरूले जसरी अहिले चुनावको माहौलमा तपाईँलाई जसले चाहिँ तपाईँलाई सपोर्ट गरेको छ, हुनसक्छ महिलाले त महिलाको कुरा छिटो बुझ्न सक्छ नि त। त्यो भएको कारणले गर्दा त्यो सही व्यक्तिलाई कुनै पार्टी, हामीले चाहिँ कुनै पनि पार्टीको चाहिँ हामी प्रमोट गर्दैनौँ होइन। मलाई पार्टीसँग कुनै पनि त्यो ऊ नभएको कुरा हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सही जो व्यक्तिले सही काम गर्छ, हाम्रो मुद्दा सही व्यक्तिले उठाउँछ भने त्यो व्यक्तिलाई चाहिँ हामीले चुन्न पाउनु हाम्रो अधिकार हो र उनीहरूलाई भोट दिनुपर्छ भन्ने खालको चाहिँ यहाँबाट तपाईँहरूको माझबाट चाहिँ हामीले यो कुराहरूलाई चाहिँ अलिकता उजागर गरौँ भनेर चाहिँ हो खास चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो कतिजना कम्युनिटीहरूको चाहिँ तपाईँको नागरिकता छैन। अनि त्यो भएको कारणले गर्दा नागरिकता नभइसकेपछि भोटर कार्ड हुने कुरा भएन। अब हुन चाहिँ अब तपाईँको भोटर कार्ड नभइसकेपछि तपाईँको निर्वाचनमा गएर म भोट हाल्छु भन्ने अधिकार पनि वञ्चित भयो। त्यो भएको कारणले गर्दा सही तरिकाको भोट चाहिँ हाम्रो कम्युनिटीबाट चाहिँ नआउनुको कारण पनि यो पनि हो एउटा। मेरो लागि चाहिँ सबै एकनास हो होइन। म कुनै पनि व्यक्तिलाई यो फलानाले यस्तो गर्यो, तिलानाले यस्तो गर्यो भनेर चाहिँ म भन्दिनँ होइन। ऊ बेलामा हाम्रो व्यक्तित्व, हाम्रो सिनियर पर्सन चाहिँ जसरी जब राजनीतिक क्षेत्रमा जानुभयो र हाम्रो कुरा संविधानमा लेखियो होइन, जसै संविधानमा मात्रै उल्लेखित भए तपाईँको नीति नियमहरू कानुन बनाउने बेलामा हाम्रो व्यक्तित्वहरू त्यहाँ हुन सकेन। त्यही भएको कारणले गर्दा हाम्रो कानुनहरू हामीलाई पाउनुपर्ने अधिकारहरू चाहिँ हामी त्यहाँबाट वञ्चित भएको अवस्था हो होइन। त्यही भएको कारणले गर्दाखेरि तपाईँले देख्नुहुन्छ संविधानमा तपाईँले कति ठाउँहरूमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर लेखेको छ संविधानमा होइन। तर कानुनमा हामीले तल आएर कानुनको नीति नियमहरू हेर्नु हो भने तपाईँको कहीँ पनि हाम्रो लागि त्यो कानुन बनिएको अवस्थाहरू छैन होइन। हाम्रो व्यक्तित्वहरू जसरी राजनीतिक क्षेत्रबाट त्यहाँ भन सङ्घीयसम्म पुगेर उहाँले नि कामहरू गर्नुभयो, हामी उहाँलाई एकदमै भनौँ न सल्युट गर्छौँ, हामी पनि सपोर्टर छौँ र हामी होइन विभिन्न कुराहरूको छ। तर हाम्रो बिचमा भएका ती विभिन्न कुराहरू चाहिँ म नेगेटिभ कुराहरू चाहिँ नगरौँ नै म भन्छु, किनभने हामी जहाँबाट जे कुरा गरे पनि हाम्रो समुदाय हो होइन।
समुदायलाई एउटालाई केही पऱ्यो भने एउटालाई दुख्छ होइन, किन भन्दाखेरि त्यो भएको कारणले गर्दाखेरि समुदाय बिचमा चाहिँ त्यो कलह हुनु चाहिँ राम्रो पनि होइन। र मलाई चाहिँ मेरो लागि चाहिँ सबै बराबर हो, चाहे फलानु होस् चाहे फलानु होस्, सबै मेरो लागि चाहिँ बराबर हो। त्यही भएको कारणले हाम्रो मुद्दा चाहिँ सही ठाउँमा सही तरिकाले सही विशेष गरेर उठ्नुपर्छ भन्ने खालको हाम्रो सोच हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ मेरो छेउमा हाम्रो दिदीबहिनी पनि हुनुहुन्छ, हाम्रो कम्युनिटीको पनि हुनुहुन्छ होइन। हामी आफै किनभने जबसम्म हामीले आफ्नो सोच बदल्दैनौँ, जबसम्म हामीले फराकिलो भएर सोच्दैनौँ, होइन हामीले मात्रै गर्नुपर्छ, यो हाम्रो मात्रै मुद्दा हो भन्ने होइन, तर हामीले सबैलाई समग्र मैले चाहिँ मेरो संस्थाबाट चाहिँ के गर्छु भने मेरो कम्युनिटीको मात्रै होइन, महिलाको मुद्दा उठाउँछु, पुरुषको मुद्दा उठाउँछु, अपाङ्गता भएको, डिसेबिलिटी भएको विभिन्न कुराहरूलाई जसलाई चाहिँ समस्या पर्छ, गाह्रो पर्छ, त्यो अवस्थाको चाहिँ बेलामा चाहिँ म एउटा भोइस बनेर चाहिँ म आफ्नो आवाज उहाँहरूसम्म म पुर्याउने काम चाहिँ म गर्छु। त्यो भएको कारणले गर्दा हाम्रो लागि चाहिँ बराबर हो भन्ने खालको चाहिँ भनौँ न, त्यो चाहिँ म तपाईँहरूको माझमा गर्न चाहन्छु। अब कसले के भन्छ भनेर मान्छेको पछि चाहिँ लाग्दिनँ म अरूलाई पनि नलाग्नु भन्छु र अरूले गरेको कामलाई चाहिँ हामीले कहिलेकाहीँ खिच्चातानी गरेर अरूलाई गिराउने काम गर्छौँ, त्यो गिराउने काम चाहिँ बन्द गर्नुपर्छ। यो सबैको पनि, यो सबैलाई पनि हो, यो हामीलाई मात्रै नभएर चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे यौनिक तथा लैङ्गिक अल्पसंख्यक होस्, चाहे डिसेबिलिटी होस्, चाहे अपाङ्गता भएको होस्, सबैलाई नै यो भनौँ न विभिन्न यो समग्रलाई नै मैले भनेको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो जसलाई राम्रो काम गरेको छ उसलाई चाहिँ हामीले चाहिँ ए गरेको छ है, राम्रो काम गरेको छ भनेर चाहिँ हामीले स्याबासी चाहिँ दिनुपर्ने जरुरी चाहिँ छ। जस्तै तपाईँले थोरै हुन त मैले कुलमान दाईको कुरा नगरौँ म भन्छु होइन, अब मान्छेहरूले विभिन्न कुराहरू बनाउँछ हाम्रो कुलमान घिसिङ दाईको होइन, त्यो भएको कारणले के त उहाँले गर्नुभएको कामहरू पनि राम्रा छन्, कति कुराहरू नराम्रो पनि हुनुहुन्छ। मान्छेहरूले चाहिँ के सोच्छ भने नराम्रो कुरालाई चाहिँ हाइलाइट गरिदिन्छ कि, तर राम्रो कुरालाई चाहिँ के गरिदिन्छ भने लुकाइदिन्छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कुलमान दाईले जसरी अब जब आउनुभयो उहाँले आइसकेपछि जब भनौँ न एउटा बत्ती यत्रो लोड सेडिङको कुरामा उहाँले कति सहजता गरिदिनु भयो, हुनसक्ला त्यो बेला उहाँ पनि आउनु र यो बत्तीको सहजता भएको पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि हरेक कुराहरूले चाहिँ राम्रो काम गरेको व्यक्तिलाई मैले उदाहरण मात्रै दिएको हो कुलमान दाईको चाहिँ, तर के भने त्यस्तो तरिकाको छ भने हामीले उहाँ समर्थक पनि दिनुपर्छ होइन, गलतलाई गलत हो भन्ने खालको पनि त्यो कुरा गर्नु चाहिँ आवश्यक छ। त्यो चाहिँ हो। विशेष गरी चाहिँ निर्वाचन आयोगले चाहिँ भनौँ न तपाईँ यो भनौँ न एउटा समावेशी चाहिँ देखिनुपर्छ होइन। तपाईँको जेन्डरको कारणले गर्दाखेरि कसैलाई पनि विभेद गर्नु हुँदैन होइन। अबको आउँदो यो वर्ष जे जस्तो सुकै भए पनि अब आउँदो समयमा चाहिँ विशेष गरी चाहिँ हामीले महिला पुरुष मात्रै भनिरहँदाखेरि चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय पनि छ है भन्ने खालको एउटा पहिचानको आधारमा हामीलाई भनौँ न एउटा नागरिकता वितरणको कुराहरू छ होइन, तपाईँको विभिन्न सेम सेक्स म्यारेजको कुराहरू छ होइन, विभिन्न कुराहरू छ। त्यो मुद्दाहरूलाई चाहिँ जबसम्म हामीले एउटा राम्रो तरिकाले नेतृत्व गर्ने व्यक्तिसँग हुँदैन, सहित हुँदैन, त्यो भएको कारणले गर्दा हामीहरू थोरै पछाडि परेको हुनसक्छ। तर नेपाल गभर्मेन्टले चाहिँ अब स्थानीय सरकारमा पनि हाम्रो कम्युनिटीको चाहिँ एकजना नेतृत्व भयो भने तपाईँको सबै ठाउँमा चाहिँदैन, तपाईँको स्थानीय सरकारमा, प्रदेश सरकारमा र सङ्घीय सरकारमा चाहिँ हाम्रो एकजना कोही व्यक्तित्व जो नेतृत्व गर्ने व्यक्ति भयो भने चाहिँ हाम्रो अधिकारको सुनिश्चितता पनि भयो र हाम्रो मुद्दा अगाडि पनि आउने भयो र हामीलाई नेपाल गभर्मेन्टले यिनीहरू पनि यो देशका नागरिक हो भन्ने खालको कुरा छ। भोलिको दिनमा हाम्रो अस्तित्व नरहनु पनि सक्ला होइन, किन भन्दाखेरि चाहिँ अब तपाईँको विभिन्न व्यक्तिहरूले चाहिँ महिला र पुरुषको मात्रै कुराहरू गरिरहँदाखेरि भोलिको दिनमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक चाहिँ होइन होइन, यिनीहरू चाहिँ अब यो यिनीहरू छैन भन्ने खालको त्यो कुरा नआउने दिन पनि छैन भन्ने छैन, तर यो दिन आउला। त्यो भएको कारणले गर्दा सकेसम्म चाहिँ हामी पनि छौँ है भनेर चाहिँ जबसम्म हामीले यो देशका भनौँ न एउटा राज्यसम्म हामीले जब ढकढकाउँदैन तबसम्म हाम्रो राज्यले चाहिँ हाम्रो मुद्दा सुन्दैन, त्यो बेलासम्म चाहिँ हामीलाई कठिन अवस्था चाहिँ छ। तर अब चाहिँ मलाई के लाग्छ भने तपाईँको कतिजनाहरू राज्यमा उठ्नुभएका व्यक्तिहरू चाहिँ हाम्रो विषयमा चाहिँ थोरै थोरै अब भनौँ न उहाँले रिसर्च गर्ने कुराहरू, हाम्रो मुद्दा सुन्ने कुराहरू पनि छ। अझ विशेष गरी चाहिँ हाम्रो मिडिया सेक्टरबाट चाहिँ हाम्रो विषयमा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ पुर्याइरहनु भएको छ होइन। किन भन्दाखेरि चाहिँ मिडिया नै सबैभन्दा ठुलो चाहिँ हाम्रो एउटा पहुँच पनि हो होइन। अरू हामीले एकजनालाई भन्नु र मिडिया मार्फत भन्नुमा चाहिँ मिडिया हजारौँजनाले हेर्छ, लाखौँजनाले हेर्छ, तपाईँको मिलियनले हेर्दाखेरि चाहिँ ए यो पनि चाहिँ हाम्रो लागि चाहिँ हाम्रो मुद्दा सही तरिकाले उठाउने कुरा चाहिँ मिडिया सेक्टर पनि हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मिडिया र हाम्रो चाहिँ सही तरिकाको राज्य र समाजसँग सँगै त सही तरिकाले गयो भने चाहिँ हाम्रो मुद्दालाई सही तरिकाको सही ढङ्गले चाहिँ भनौँ न उजागर हुन्छ र अनि आउँदो दिनहरूमा आउँदो समयहरूमा चाहिँ राज्यले पनि हामीलाई दिनुपर्छ। तपाईँको थोरै मैले हुन त राउटेको विषयमा नजोडौँ भनेर हो, तर तपाईँले हेर्नु न पहिला राउटेलाई पनि त तपाईँको अहिले तपाईँको भत्ताको कुराहरू छ होइन, उनीहरूलाई विभिन्न कुराहरू दिने, सुख सुविधाहरूको, स्वास्थ्यको कुराहरू, अहिले त शिक्षा पनि अहिले त त्यहीँ गएर उहाँहरूले भनौँ न त्यहाँको गभर्मेन्ट हाम्रो नेपाल गभर्मेन्टले लगेर त्यहाँ पढाउने पनि अहिले पढाइरहनु भएको छ होइन। किनभने देश परिवर्तनता छ, देशको सोच बदलिरहेको छ। जबसम्म चाहिँ हामीले युवाहरूले सोच बदल्दैनौँ, हामीले अरूलाई मात्रै दोष दिन्छौँ कि दोष दिन चाहिँ बन्द गर्नुपर्छ। जब हामी आफै आफै सक्षम हुन सक्दैनौँ तबसम्म हामीले अरूलाई तैँले गर्दैन भनेर चाहिँ हुँदैन, तपाईँले गर्दैन मात्रै भनेर हुँदैन। आफ्नो लागि आफूले गर्नुपर्छ। जब परिश्रम गर्छ तब त्यसपछि नै हाम्रो कुराहरू सही ठाउँमा सही मूल्याङ्कन हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो 2 दिनको ट्रेनिङ पनि यही नै हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले पछाडि ब्यानरमा देख्नुहुन्छ भने नीति, शक्ति र राजनीति र नेतृत्वको कुराहरू त्यहाँ लेखिएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी सही व्यक्तिलाई, जब हामी सही व्यक्तित्वलाई हामी नेतृत्व गर्न दिन्छौँ र सही कुरा सही ठाउँमा सही व्यक्तिको ठाउँमा पुग्छ भन्ने खालको चाहिँ हामीले 2 दिनको बसाइमा छ। हाम्रो नानीहरूले पनि तपाईँलाई सोध्न चाहनुहुन्छ, उहाँहरूले पनि भन्नुहुनेछ केही कुराहरू, त्यही नै हो। मैले कतिजनाहरूलाई चाहिँ मैले फोनको फलोअप गरेँ अनि उहाँहरूले के भन्यो भने अब जब म काठमाडौँ बाहिर छु, अब अहिले चुनावको समय छ, अब हामी तपाईँलाई चिन्छौँ, अब बस्नु मन छ, भन्नु मन छ, तर अब अहिले समय नै परिस्थिति यस्तै छ भन्ने खालको भएपछि चाहिँ अब हामीले पनि केही गर्न सक्दैनौँ होइन। त्यो पनि हामीले पनि यो अवस्था हामीले पनि बुझ्नुपर्छ। तर वक्ताहरू चाहिँ राजनीतिक क्षेत्रकै विज्ञ व्यक्तिहरू हुनुहुन्थ्यो। अनि किनभने चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हो त, हाम्रो के चाहिँ चाहिन्छ त, सहभागिता कहाँ कहाँ चाहिँ हामी चुकिरहेका छौँ, हामीलाई चाहिँ कहाँ कहाँबाट हामीले कुराहरू उठाउन सकिन्छ भन्ने खालको चाहिँ हाम्रो वक्ताहरूले हामीलाई हाम्रो पार्टिसिपेन्टहरूलाई सिकाउनु भएको छ। मलाई लाग्छ पछिको दिनहरूमा हामी त्यही नै उ गर्नेछौँ भन्ने चाहिँ उ छ। त्यो भएको कारणले गर्दा तपाईँले भनेको कुराहरूमा चाहिँ एकदमै त्यो मैले नसोचेको होइन, सोचेको पनि हो र मैले गरेको पनि हो, तर अहिलेको समयले गर्दाखेरि चाहिँ त्यो हुन सकेन। तर अब पछिको समयमा चाहिँ हामी त्यो गर्न सक्छौँ। त्यो बेलामा चाहिँ हामी राजनीतिक क्षेत्रको व्यक्तिसँगै राखेर हामी मिडियासँगै कुराकानी गर्छौँ भन्ने प्रतिबद्धता पनि म गर्न चाहन्छु।
एउटा विषय छ नि, जस्तो तपाईँले बोलिरहेका शब्द चाहिँ संविधानमा उल्लेख भएको जुन ठ्याक्कै शब्द लैङ्गिक तथा यौनिक अल्पसंख्यक भन्ने खालको आवाज तपाईँको टोन त्यो आइरहेको थियो, तर त्यो फ्लेक्समा हेर्दाखेरि त्यहाँ ब्यानरमा चाहिँ ट्रान्सजेन्डर भन्नुभएको छ कि, अनि त्यो ट्रान्सजेन्डरलाई तपाईँहरूले प्रतिनिधित्व गराउन खोज्नु भयो कि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई?
हजुर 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 हजुर। तपाईँले हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रमा पनि तपाईँको ट्रान्सजेन्डर हुनसक्छ होइन, तपाईँको एज अ गे हुनसक्छ, एकजना तपाईँको लेस्बियन, तपाईँको एलबाट लेस्बियन हुनसक्छ, जो पनि हुनसक्छ।
सबै हुनसक्छ।
ट्रान्स कम्युनिटी हुनुपर्छ भन्ने चाहिँ होइन होइन। तर यहाँ चाहिँ ब्यानरमा थियो, यहाँ चाहिँ हो, यहाँ चाहिँ ट्रान्सजेन्डर भनेपछि चाहिँ त्यहाँनिर तपाईँले ट्रान्सजेन्डरको छेउमा त्यहाँनिर यौन श्रमिक भनेर लेख्नु होला।
त्यही भएर मैले ब्यानर र तपाईँहरूको विषयको प्रस्तुति फरक भयो कि श्रमिकहरूको त्यो त यो त यौन श्रमिकहरूको मात्रै विषय त होइन नि त, तपाईँले ठ्याक्कै मैले भनेको
त्यो भएको कारणले तर मैले चाहिँ खास विशेष गरी चाहिँ ओभरअल इस्युलाई नै कुरा गरिराखेको हो। त्यो भएको कारणले गर्दा संविधानले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक त्यहाँभित्रको डेफिनेसन चाहिँ धेरै छ, LGBTIQA+ यहाँ हेर्नु त थपिँदै छ होइन।
BTIQ+।
त्यही भएको कारणले गर्दाखेरि समग्र जो पनि उठ्न सक्छ तपाईँको होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ ट्रान्स मात्रै नभएर चाहिँ हामी सबैलाई नै भन्छौँ होइन। त्यो भएको कारणले गर्दा म ट्रान्स हो नि त, अब म गे हुन नसक्ला, अब म ट्रान्सम्यान हुन सक्दिनँ, तर त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ विशेष गरी चाहिँ हाम्रो ट्रान्सजेन्डर हुनुहुन्छ, किनभने उहाँहरू कति कुराहरूलाई चाहिँ हामी उहाँहरूलाई अझै एउटा राम्रो तरिकाले सिकाउँदैछौँ। त्यो भएको कारणले गर्दा चाहिँ त्यो लेखिएको ब्यानरमा रूपले पनि म उभिरहेको हुन्छु र म एउटा श्रमिक रूपले पनि कहिलेकाहीँ उभिरहेको हुन्छु र कहिलेकाहीँ चाहिँ म आफूले आफूलाई म ट्रान्सजेन्डर भनिरहन्छु, म चाहिँ स्वयं महिला पनि भनिरहन्छु।
तपाईँ
त्यसमा चाहिँ अब जेन्डर बेसमा हामीले चाहिँ इक्वालिटीमा काम गर्ने भएको भएर त्यो चाहिँ यो समावेशिताको कुराहरू आउँछ।
हजुरलाई।